प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मधेश प्रदेशका 24 स्थानीय तहले अझै ल्याएनन् आगामी आर्थिक वर्षको बजेट, राजनीतिक खिचातानी मुख्य कारण। झापा बाहुनडाँगीका युवा जङ्गली हात्तीसँगको द्वन्द्व न्यूनीकरणको प्रयासमा भारतबाट आउने हात्तीलाई मेची नदीबाटै फर्काउन पहल। माथिल्लो कर्णाली जलविद्युत् आयोजनाले लगानी जुटाउनै सकेन, प्रभावित दैलेख र अछामका स्थानीयले मुआब्जा पनि पाएनन्। र पछिल्ला 11 महिनामा दाङमा मात्रै विपदका घटनामा 23 जनाको मृत्यु, विपद पूर्वको तयारीमा छैन तदारुकता। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक तमोर करिडोर अन्तर्गत पाँचथर र धनकुटाका 8वटा खोलामा पुल निर्माणमा ढिलाइ भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। चितवनका किसानले प्रदेश सरकारबाट पाउँदै गरेको अनुदानलाई निरन्तरता दिन माग गरेका छन्। बागमती प्रदेश सरकारले चितवनका 3 स्थानीय तहमा अनुदान रोक्ने निर्णय गरेपछि किसानहरूले शनिबार भरतपुरमा पत्रकार सम्मेलन गरी त्यसको निरन्तरताको माग गरेका हुन्। प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को स्वीकृत कार्यक्रममा चितवनको भरतपुर महानगरपालिका, राप्ती र माडी नगरपालिकालाई दोहोरो सुविधा हुने भन्दै अनुदान दिन रोकेको छ। बर्खायाममा हुने विपद तथा डुबानलाई मध्यनजर गर्दै खोज तथा उद्धारका लागि धनगढी उपमहानगरपालिकाले नगर प्रहरी तयार गरेको छ। उपमहानगरले सशस्त्र प्रहरीसँगको समन्वयमा वर्षातमा हुने बाढीजन्य विपदका बेला खटिन 25 जना नगर प्रहरी भर्ना गरी तालिम दिएको हो। दैलेखमा 21 जना कृषक र 2वटा सहकारी पशु उत्पादन र प्रवर्धन क्षेत्रमा उत्कृष्ट व्यवसाय गरेकोमा मुख्यमन्त्री उत्कृष्ट कृषक कार्यक्रमबाट पुरस्कृत भएका छन्। दैलेखका 11वटै स्थानीय तहमा पशुपालन क्षेत्रमा व्यवसाय गर्ने 21 जना कृषक र 2वटा सहकारीलाई शनिबार प्रमाणपत्र सहित नगद पुरस्कार वितरण गरिएको हो। गाई भैँसी, बाख्रा पालन, डेरी सञ्चालन र बङ्गुर तथा अन्य पशुपालनमा पालिका स्तरमा उत्कृष्ट व्यवसाय सञ्चालन गरेका कृषक र सहकारी समूहलाई छनौट गरिएको हो। जन्मेदेखि 59 महिनासम्मका सबै बालबालिकाले खोपको मात्रा पूरा गरेपछि पाँच थरलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। यो उमेर समूहका 12,631 जना बालबालिकाले खोपको मात्रा पूरा गरेपछि जिल्लालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। पाल्पामा टिमुर खेतीबाट 2000 भन्दा बढी किसानले प्रति परिवार वार्षिक 1 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। जङ्गलमा आफै उम्रेको बारीका काल्ला तथा सामुदायिक वनमा लगाएको टिमुरबाट किसानले राम्रो आम्दानी लिन थालेका हुन्। डिभिजन वन कार्यालयले वार्षिक 15,000 बढी बिरुवा उत्पादन गरेर केही वर्षदेखि खानेगाउँ, यमघा, कसेनी, ठिमुरे, पालुङ मैनादीमा पकेट क्षेत्र विस्तार समेत गरेको छ। काँचो टिमुरको प्रति केजी 200 र सुकाएको 1200 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। हामीसँग बाँकी नै छन्। तमोर करिडोर अन्तर्गत पाँच थर र धनकुटाका 8वटा खोलामा पुल निर्माणमा ढिलाइ, यात्रुलाई शास्ति। र माथिल्लो कर्णाली जलविद्युत् आयोजनाले लगानी जुटाउनै सकेन, प्रभावित दैलेख र अछामका स्थानीयले मुआब्जा पनि पाएनन्।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय सरकारहरूले असार 10 गते भित्रै आगामी आर्थिक वर्षको बजेट ल्याइसक्नुपर्छ। तर मधेश प्रदेशमा 8 जिल्लाका 136 मध्ये 24 स्थानीय तहले बजेट त के पालिका सभा समेत बोलाउन सकेका छैनन्।
जनप्रतिनिधि बीचकै विवादका कारण सप्तरीको राजविराज नगरपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट अहिलेसम्म ल्याउन सकेको छैन। त्यसमाथि निर्माण व्यवसायी समेत रहेका नगर प्रमुख भीमराज यादव अख्तियारको फन्दामा परेका छन्। त्यही कारणले राजविराज नगरपालिकाको नगरसभा र बजेट अल्पत्र परेको हो। चालु आर्थिक वर्षमा राजविराजको 1 अर्ब 43 करोड 79 लाखको बजेट छ।
अहिले अब असार मसानमा धेरै भिड छ। अहिले सबै हामी पेमेन्ट गरिदिने हो। अनि 25 गतेदेखि असार अलिअलि हाम्रो कुरा भइरहेछ, मिल्ने छ, यसो धेरै गाह्रो पनि छैन। त असार 25 गतेदेखि हामी नगरसभातर्फ जान्छौँ।
न गाउँ र न नगर रहेको सप्तरीमा कञ्चनरूप, हनुमाननगर, कंकालनी र रूपनी गाउँपालिकाले पनि अहिलेसम्म सभा समेत बोलाउन सकेको छैनन्। यस्तै रौतहटका 18 पालिकामध्ये गढीमाई, माधवनारायण र फतुवा विजयपुर नगरपालिका तथा दुर्गा भगवती र यमुनामाई गाउँपालिकाको अवस्था पनि उस्तै छ। जनप्रतिनिधिहरू बीचको विवाद, बजेट बाँडफाँडमा समस्या, बहुमत र अल्पमतको खिचातानी, राजनीतिक प्रतिशोध लगायतका कारण पालिकाहरूमा नीति कार्यक्रम र बजेट चेपुवामा परेको हो।
सामाजिक सुरक्षा भत्ता, विकास निर्माणका कामहरू, बाल पोषण भत्ताहरू, कर्मचारीका तलबहरू, विभिन्न समस्याहरू देखा पर्ने भएको हुनाले समयमै जनप्रतिनिधिहरूले आपसी सहमति, समझदारी, परस्पर मेलमिलापका साथ स्थानीय जनताको भावना मुताबिक समयमा नगरसभा गरिसक्नुपर्ने हुन्छ।
मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको गृहनगर बाराको सिमरौनगढ नगरपालिकाले अहिलेसम्म नगरसभा बोलाउन सकेको छैन। सर्लाहीका 19 मध्ये हरिपूर्वा नगरपालिका र सिराहाका 18 मध्ये लक्ष्मीपुर पतारी गाउँपालिकाको सभा पनि अल्पत्र छ। मौतरीका 2, धनुषाका 5 र पर्साका 5वटा स्थानीय तहको अवस्था पनि उस्तै छ।
कानुनको पालना गर्नु नेपालको संविधानको धारा 48 बमोजिम सबै निकायको व्यक्तिको दायित्व चाहिँ हुन्छ। दायित्व निर्वाह नगर्दाको अवस्थामा त्यसको इम्प्याक्ट नैतिक रूपमा र कानुनी रूपमा चाहिँ सम्बन्धित पालिकाको हुन्छ र त्यसको मार चाहिँ प्रत्यक्ष रूपमा नागरिकले त्यो पालिकाको नागरिकलाई चाहिँ परिरहेको अवस्था चाहिँ हुन्छ।
समयमै बजेट नआउँदा पालिकाहरूमा राजनीतिक खिचातानी र जनप्रतिनिधिको कमजोरी सतहमै देखिएको छ। बजेट ल्याएका 122 पालिका मध्ये पनि कतिपयमा हो हल्ला र तनावकै बीच बन्द कोठाभित्र सभा गरेको आरोप लागेको छ। समयमा बजेट ल्याउन नसक्दा विकास निर्माण त प्रभावित हुन्छ नै, यसले समाजमा समेत नकारात्मक असर परिरहेका कारण जनप्रतिनिधिहरू सचेत हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वास, रौतहटबाट राजेश्वर पाण्डे र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
झापाको बाहुनडाँगी क्षेत्र 5 दशक यता जङ्गली हात्तीबाट पीडित छ। हात्ती आतंकबाट पार पाउन त्यहाँका बासिन्दाले धेरै उपाय खोजे। मेची बगरका साथै घर वरपर करेन्ट छोडेर हात्ती धपाउने प्रयास पनि गरियो, तर यी सबै प्रयास निरर्थक साबित भए। भारतबाट नेपाल छिरेका जङ्गली हात्तीको पहिलो निशानामा पर्दै आएका बाहुनडाँगीका बासिन्दा अब भने हात्तीसँगको लामो द्वन्द्व न्यून गर्दै त्यसको सही समाधान खोज्ने अभियानमा जुटेका छन्। झापाबाट रमा दाहालको रिपोर्ट।
झापाको बाहुनडाँगीका युवाको यो टोली हरेक रात यसैगरी हात्ती छिर्ने गौडाहरूमा पहरा दिन्छ। भारतबाट 100-150 को सङ्ख्यामा एकैपटक छिर्ने हुल मात्र होइन, एक्ला एक्लै गाउँ छिरेर उपद्रो मचाउने हात्तीलाई मेची बगरमै अल्मल्याएर उतैतिर फर्काउनु यो टोलीको मुख्य जिम्मेवारी हो। तर एउटा टर्चलाइटको भरमा कुनै क्षति नपुर्याई उदण्ड जङ्गली हात्ती धपाउनु ठुलै चुनौती छ।
भर्खर एउटा रैथाने हात्ती चाहिँ माथि तपाईँको लगभग यहाँबाट 50 मिटर माथिबाट छिर्यो। अब हामी जाँदा जाँदै त्यसलाई हामीले रोक्न सकेनौँ क्या। अब यो चाहिँ किन रोक्न नसकेको भन्दा हामीसँग जुन उपकरणहरू, यन्त्रहरूको अभावले गर्दा, टर्च लाइटको अभावले गर्दा।
हामी चाहिँ अब यहाँ वार्ड मात्रै नभएर पुरा यहाँ केन्द्र प्रदेश सरकारसँग चाहिँ विभिन्न अनुरोध पनि गर्न चाहन्छौँ कि हामीलाई चाहिँ विभिन्न खालको उपकरणहरू दिएदेखि चाहिँ जनसाधनहरूदेखि चाहिँ हामीले यो हात्ती चाहिँ छेक्न सक्यौँ भने यही रैथाने हात्तीलाई पनि हामीले यहाँनिर ब्लक गर्न सक्यौँ भने चाहिँ यतापट्टि गाउँतिर गएर जनधनको क्षति कम हुन्छ भन्ने हामीलाई लाग्छ।
जङ्गली हात्तीको यो हुल निर्बाध नेपाल छिर्न पायो भने यसले झापामा ठुलो नोक्सानी गर्छ। आहाराको खोजीमा नेपालतिर पस्ने यी हात्तीले गर्न सक्ने मानवीय क्षतिको जोखिम पनि उत्तिकै छ। तर युवाहरूको सक्रियताले आकस्मिक अवस्थामा बाहेक ठुलो विध्वंस हुन पाएको छैन।
भरसक जति सक्छौँ हामी मेची खोलामै हात्ती रोक्ने कोसिस गर्छौँ, हात्तीलाई अर्को ठाउँतिर डाइभर्ट गर्ने कोसिस गर्छौँ। मेची खोलामा नरोकेका हात्तीहरू, यहाँका रैथाने एक दुईवटा हात्तीहरू, त्यो हात्तीहरू चाहिँ छिर्छन्, उनीहरूलाई चाहिँ गाह्रो पर्छ हामीलाई पनि रोक्नलाई, किनभने हामीसँग जे जे चाहिने उपकरणहरू, साइरेनहरू, गाडीहरू, टर्च लाइटहरू उपयुक्त नभएको कारणले त्यो सम्भावना अलिकति कम्ती हुन्छ हामीले रोक्ने।
बिना साधन स्रोत जङ्गली हात्तीको बाटो छेक्न खटिएका यी युवालाई मेचीनगर नगरपालिका वडा नम्बर 4 ले द्रुत उद्धार टोलीका नाउँमा बिउ पुँजी स्वरूप राखिदिएको 1 लाख रुपैयाँ बाहेक अरू कुनै सरकारी सहयोग छैन।
द्रुत उद्धार सहयोग टिमलाई हामीले अरू केही गरिदिएको छैनौँ। हामीले केही साथीहरूसँग अनुरोध गरेर उहाँहरूको इन्सुरेन्स चाहिँ गरिदिएको छौँ।
हात्तीको आतङ्क बाहुनडाँगीमा मात्र सीमित छैन। नेपालकै जङ्गलमा रोकिएका झन्डै एक दर्जन रैथाने हात्तीले झापाका धेरै बस्तीमा आतङ्क फैलाइरहेका छन्। हात्तीकै आक्रमणबाट असार 18 गते मेची नगरमा एक वृद्धाको ज्यान गयो। जङ्गली हात्तीबाट भइरहेको धनजनको क्षति रोक्न सरकारी निकाय पनि जिम्मेवार बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बाहुनडाँगी, झापा।
900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रभावित क्षेत्र दैलेख र अछामका स्थानीयले निर्माणको जिम्मा पाएको भारतीय कम्पनी जीएमआरले मुआब्जा वितरणमा ढिलाइ गरेकोमा असन्तुष्टि जनाएका छन्। प्रभावित क्षेत्रका आधाभन्दा धेरैलाई जीएमआरले घर जग्गाको मुआब्जा दिन बाँकी छ। यस क्षेत्रमा रुख कटानीको काम पनि पूर्ण रूपमा सम्पन्न भएको छैन। आयोजना स्थलका 57 घरका 426 हेक्टर जमिनको मुआब्जा वितरणमा ढिलाइ र लगानी जुटाउन नसकेकोमा आयोजनासँग स्थानीयको असन्तुष्टि बढेको हो।
मैले जङ्गल काटेँ, मैले बाटो काटेँ इत्यादि गरेँ, तर भोलि ठेकादार भेट्टाउनको लागि अहिले यो भाषा बनाएको छ। यो भाषामा यहाँको जनता पटक्कै मान्ने पक्षमा छैन।
मुख्य कारण हिजो भनेका प्रतिबद्धता पनि गरेन र चाहिँ न कामलाई अगाडि बढायो, न चाहिँ यो स्थान खाली बनायो। त्यस कारणले गर्दा चाहिँ यहाँको दाजुभाइहरू रुष्ट हुन कारण त्यही हो। हाम्रो जिएमआरसँगको कुनै विरोध होइन।
900 मेगावाटको यो परियोजनाबाट उत्पादित बिजुली मध्ये 108 मेगावाट नेपाल सरकारलाई निशुल्क र बाँकी 500 मेगावाट बङ्गलादेश र 292 मेगावाट भारतमा बिक्री गर्ने भनिए पनि विद्युत बिक्री सम्बन्धी लिखित सम्झौता हुन सकेको छैन। आयोजना निर्माण गर्न 1 खर्ब 16 अर्ब रुपियाँ लाग्ने अनुमान छ। यसैबीच आयोजना निर्माणको जिम्मा पाएको कम्पनी जीएमआरलाई सरकारले थप गरेको म्यादलाई सर्वोच्च अदालतको शुक्रबारको आदेशले वैधता दिएको छ। मन्त्री परिषदले थप गरेको समय पर्याप्त भएको भन्दै सर्वोच्चको संवैधानिक इजलासले अब भने पुनः म्याद थप गर्नु नपर्ने आदेश गरेको छ। जीएमआरलाई लगानी जुटाउन लगानी बोर्डले 2074 साल कार्तिक 24 गते 2 वर्षको म्याद दिएको थियो। लगानी जुटाउन नसकेर रोकिएको आयोजनालाई सरकारले 2079 असार 31 गते मन्त्री परिषदको निर्णय गराएर फेरि 2 वर्षको म्याद थपेको थियो। सर्वोच्चले सरकारका नाममा निर्देशनात्मक आदेश जारी गर्दै म्याद थपलाई वैधानिकता दिएको छ। अदालतले यसअघि परेका सबै रिट समेत खारेज गरेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। विपदबाट हुन सक्ने जोखिम विरुद्ध पूर्व तयारी गर्न नसक्दा नेपालमा वर्षेनी जनधनको ठूलो क्षति हुने गरेको छ। चालु आर्थिक वर्षको 11 महिनामा विपदका विभिन्न घटनामा दाङमा 23 जनाले ज्यान गुमाए भने 24 करोड 68 लाख रुपियाँ बराबरको भौतिक क्षति भयो। यो वर्षमा विपदको जोखिम न्यूनीकरण गर्न कस्तो तयारी छ त?
पानी पर्न थाल्यो भने लमही नगरपालिका 6 दाङका गणेशमान चौधरीको मन डराउन थाल्छ। 2079 असोजमा परेको अविरल वर्षाका कारण उनको घर भत्कियो। 70 वर्षका चौधरीले भत्किएको घर अझै बनाउन सकेका छैनन्।
पाँच जाने परिवारबटी अब छपट हिया अन्ते बैठा नटिनिया। अब हमरे अब यहाँ बुढ़िया बूढ़ो किलबटी राशन पानी छाई खवाइटा छाव पर देबे नहीं करता, बड़ा मुश्किल बा हमार।
राहत दिन्छु भनेर अब लेखायो, के के फर्म भरायो, खै त अहिलेसम्म हामीलाई दिएको छैन। साल बिति गयो, अहिले पनि त्यही पनि आशा गरिरहेछौँ दिन्छन् कि भनेर। खै अब के हुन्छ त्यो थाहा नि। यो साल पनि त्यस्तै हुने हो कि ड्याम पनि बानेको छैन।
दाङमा बाढी डुबानको सबैभन्दा बढी जोखिममा देउखुरी क्षेत्रका लमही नगरपालिका र गढवा गाउँपालिका छन् भने पहिरोको जोखिममा बङ्गलाचुली गाउँपालिका छ। क्षति न्यूनीकरणतर्फ कस्तो काम भइरहेको छ त?
जनशक्तिको अवस्था के छ, खोज तथा उद्धारका सामग्रीहरूको अवस्था के छ, परिआएको खण्डमा हामी कसले के के गर्ने भन्ने जिम्मेवारी बाँडफाँडका लगायतका सम्पूर्ण कार्यहरूको तयारी हामीले गरिसकेको अवस्था छ।
जनशक्ति, त्यसै गरी चाहिँ स्रोत साधनका कुराहरू चाहिँ हामी चाहिँ पूर्ण रूपमा तयारी अवस्थामा बसेका छौँ।
2070 साउनदेखि 2080 जेठ मसान्तसम्म लुम्बिनी प्रदेशका 12 जिल्लामा प्राकृतिक विपदका विभिन्न घटनामा 62 जनाले ज्यान गुमाएका छन् भने 64 जना घाइते भएका छन्। विपदका 991 घटनामा 45 करोड 10 लाख रुपियाँ बराबरको भौतिक क्षति भएको छ। दाङमा सबैभन्दा बढी मानवीय र भौतिक क्षति भएको छ।
धनजनको क्षति गर्दाखेरि करिब करिब 30 करोडको आसपासमा चाहिँ क्षतिको चाहिँ हामीसँग चाहिँ आँकडा प्राप्त भएको छ।
जिल्लामा सबैभन्दा बढी विपद निम्त्याउने भारी वर्षा, बाढी, पहिरो र आगलागीका घटनाहरू रहेका छन्। बर्खा सुरु भएकाले सम्भावित क्षति न्यूनीकरणका लागि पूर्व तयारीमा आफूहरू लागि परेको सरकारवालाहरूको भनाइ छ।
विपद जोखिम न्यूनीकरण गर्ने विभिन्न उपायहरू तयारी अवस्थामा राख्ने र विपद घटिसकेपछि यसलाई राहत, खोज उद्धार र राहतका कार्यक्रमहरू ल्याउनको लागि स्थानीय तहसँग पनि समन्वय गरिरहेका छौँ हामीले।
विपदबाट हुने क्षति न्यूनीकरणका लागि स्थानीय तह र सामाजिक सङ्घ संस्थाले पनि तयारी गरिरहेको बताइरहँदा नेपाली सेनाले रेस्क्यु टिम तयार पारेको छ भने सशस्त्र प्रहरीले राप्ती नदीमा ठूलो डुबानको अभ्यास गरिरहेको छ। त्यस्तै रेडक्रस लगायतका सङ्घ संस्थाले विपदको जोखिम न्यूनीकरण गर्ने खालका काम गरिरहेको बताएका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
राष्ट्रिय गौरवको तमोर करिडोर आयोजनाले पूर्वका ताप्लेजुङ र पाँचथर जिल्लालाई छोटो दूरीमा तराईसँग जोड्छ। पाँचथरदेखि धनकुटासम्मको 110 किलोमिटरमा सडक कालोपत्रे गर्न ठेक्का लागिसकेको छ। तर यो सडक खण्डका विभिन्न खोलामा 8वटा मोटरेबल पुल निर्माणको काममा भने ढिलाइ भइरहेको छ।
तमोर करिडोर सडक आयोजना अन्तर्गत सुनसरीको चतारादेखि पाँचथर गणेश चोकसम्मको 110 किलोमिटरभित्रका विभिन्न 8 खोलामा पक्की पुल आवश्यक पर्छ। निर्माण पुरा नभए पनि ताप्लेजुङ र पाँचथरका बासिन्दा ढुवानी र यातायातका लागि यही मार्ग बढी प्रयोग गर्छन्। सडकसँगै पुल नबन्दा भने उनीहरू समस्यामा पर्ने गरेका छन्।
अत्यन्तै धेरै कठिनाइ छ र चाँडोभन्दा चाँडो यो पुल सञ्चालन भइदिए चाहिँ सम्पूर्णलाई राहत हुने थियो।
तमोर करिडोरमा पर्ने हेवा, लोरिपा, लखुवा र नावा खोलामा पुल बनाउन डिजाइन स्वीकृत भएको छ। त्यस्तै रगुवा, कमुवा र भगुवा खोलामा बन्ने पुलको डिजाइन स्वीकृत हुनै बाँकी छ। बन्नुपर्ने 8 मध्ये छरुवा खोलामा 17 करोड रुपियाँ लागतको 170 मिटर लामो पक्की पुल निर्माणका लागि प्रारम्भिक काम सुरु भएको छ।
तमोर करिडोर अन्तर्गत 8वटा पुलहरू छन् जम्मा, जसमध्ये चाहिँ 4वटा चाहिँ डिजाइन एप्रुभलको प्रोसेसमा रहेको छ। त्योमध्ये 3टाको चाहिँ डिजाइन एप्रुभल भइसकेको छ भने एउटाको चाहिँ डिजाइन एप्रुभल भएर अन्डर कन्स्ट्रक्सनमा छ।
योजनामा रहेका सबै 8वटै पक्की पुल आगामी एक वर्षभित्र निर्माण पुरा भइसक्नुपर्ने हो। प्रक्रियागत ढिलाइ र कामको प्रारम्भिक गति हेर्दा समयसीमाभित्रै काम पुरा हुने अवस्था देखिँदैन। प्रक्रियागत काम छिटो सकेर पुल निर्माणलाई गति दिन सके मात्रै तमोर करिडोर सडक आयोजना निर्माणले सार्थकता पाउने देखिन्छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र सुनसरीबाट अर्जुन सुवेदीका साथमा विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.